nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले पूर्ण बजेट रोक्ने माग सर्वोच्चद्वारा अस्वीकार, राष्ट्रपति यादव र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता, युरोकपको उपाधिमाथि स्पेनको कब्जा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पूर्ण बजेट रोक्ने माग सर्वोच्चद्वारा अस्वीकार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले तयारी गरेको पूर्ण बजेट रोकिपाउँ भन्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। बजेट रोकेर देशलाई अन्धकारमा धकेल्न नमिल्ने सर्वोच्चको आशय छ। तर थप छलफलका लागि बजेटबारे लिखित जवाब पेश गर्न न्यायाधीश द्वय दामोदर प्रसाद शर्मा र रामकुमार प्रसाद शाहको इजलासले आइतबार सरकारलाई आदेश दिएको छ। संसदीय पद्धति भएका देशमा सहमतिमा कहाँ बजेट आएको छ मलाई भन्नुहोस्। अन्तरिम आदेश माग्दै बहस गरिरहेका अधिवक्ता अनन्तराज रुटेललाई न्यायाधीश शर्माले प्रश्न गरे, बजेट रोकेर देशलाई के अन्धकारमा धकेल्ने? इजलासका अर्का न्यायाधीश शाहले राजनीतिक सहमति भन्ने कुरा अस्पष्ट र अमूर्त भएको भन्दै त्यसलाई प्रष्ट पार्न निवेदकलाई आग्रह गरे। सरकार विपक्षी टक्कर शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकार अध्यादेश मार्फत पूर्ण बजेट जारी गरी आफ्नो आयु लम्ब्याउने योजनामा रहेका बेला विपक्षी दल चाहिँ बजेटमै सरकारलाई अप्ठ्यारो पार्ने दाउमा छन्। पूर्ण बजेट जारी गर्न सके शासन व्यवस्था चलाउन कुनै समस्या नपर्ने निष्कर्षमा सरकार छ। तर विपक्षी दल बजेट जारी गर्न नदिएर मुलुकको दैनिक कार्य सञ्चालनमै समस्या उत्पन्न गराई सहमतिको सरकार निर्माणमा बाध्य पार्न प्रयासरत रहेका छन्। राष्ट्रपति कड्किए यस्तै हो भने राम्रो हुँदैन प्रचण्डजी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले अन्यलपूर्ण राजनीतिक अवस्थाको अन्त्यका लागि एकीकृत नेकपा माओवादीलाई विशेष पहल गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपतिलाई भेट्न आइतबार शीतल निवास पुग्नुभएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिले सो आग्रह गर्नुभएको हो। विघटित संविधान सभाको ठूलो दलको हैसियतले मात्र होइन, सत्तारूढ दलको रूपमा रहेका कारण पनि माओवादीले अन्यलपूर्ण राजनीतिक स्थितिलाई अन्त्यका लागि ठोस भूमिका खेल्नुपर्ने राष्ट्रपतिको सुझाव थियो। सोही पत्रिकाले भैरहवामा पूर्व राजाको जय जयकार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी झडपमा अनमिनको हतियार शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी र नेकपा ड्यास माओवादी बीच चितवन कार्यालय कब्जाका क्रममा अनमिनमा फिर्ता नगरिएको हतियार चलाइएको आशंका गरिएको छ। दुई समूह बीचको झडपका क्रममा एसएमजीमा लाग्ने गोली फेला परेको थियो। सेना समायोजनको निर्णय अस्वीकार गर्दै एकीकृत माओवादीका तत्कालीन उपाध्यक्ष मोहन वैद्य समूहले आफ्नो सुरक्षाका लागि भन्दै केही हतियार बुझाएको थिएन। 35 पोलिटब्युरो सदस्यको सुरक्षाका लागि अनमिनले साना तथा स्वचालित हतियार गरी 96 हतियार दिएको थियो। वैद्य पक्षबाट कुनै पनि हतियार नआएको सेना समायोजन विशेष समितिको सचिवालयले प्रश्न पारेको छ। सेना समायोजन विशेष समिति सचिवालयका संयोजक बालानन्द शर्माले वैद्य पक्षबाट 27 र मातृका यादव समूहबाट 2 गरी 29 हतियार नआएको बताएका छन्। अनमिनले प्रमाणीकरण गरेको 96 हतियार माओवादी नेताका सुरक्षाका लागि दिएको थियो, शर्माले भने। माओवादीले आफ्नो सुरक्षाका लागि लडाकु नराख्ने निर्णय गरेसँगै हतियार लडाकु फिर्ता गरे पनि वैद्य समूहले 27वटा हतियार बुझाएको छैन। के छन् लडाकुलाई सोधिने प्रश्न शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, 3 महिनादेखि नेपाली सेना मातहत रहेका माओवादीका पूर्व लडाकुलाई सेनामा समायोजन गर्ने प्रक्रिया सुरु भएको छ। तर समायोजनका लागि तयार भएका प्रश्न आवश्यकता भन्दा बढी जटिल भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयोजक रहेको सेना समायोजन विशेष समितिले गठन गरेको लडाकु भर्ना छनौट समितिले प्रक्रिया अगाडि बढाएको छ। समायोजन प्रक्रिया अघि बढ्न भएपछि लामो घरबिदामा गएका लडाकु पनि धमाधम शिविर फर्किरहेका छन्। समायोजन हुन चाहने लडाकुको छनौट गर्न नमुना प्रश्नपत्र पनि तयार पारिएको छ। कार्यवाहक अध्यक्ष राजकिशोर हटाइए शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पार्टी हित विपरीत स्वेच्छाचारी ढंगले अघि बढेको भन्दै मधेसी जनाधिकार फोरम गणतान्त्रिकले पार्टीका कार्यवाहक अध्यक्ष राजकिशोर यादवलाई पदबाट हटाएको छ। पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले सूचना तथा संचार मन्त्री समेत रहेका राजकिशोरलाई अध्यक्ष पदबाट हटाइएको जानकारी आइतबार नै निर्वाचन आयोगलाई दिए।
पार्टीको कार्यवाहक अध्यक्षमा केन्द्रीय सदस्य नन्दन कुमार दत्तलाई चयन गरिएको छ। पार्टी अध्यक्ष जयप्रकाश प्रसाद गुप्ता भ्रष्टाचार काण्डमा जेल परेपछि राजकिशोर कार्यवाहक अध्यक्ष बनेका थिए। पार्टीका 22 मध्ये 12 जना केन्द्रीय सदस्य पत्रकार सम्मेलन गरी पार्टी विधान विपरीत स्वेच्छाचारी ढंगले अघि बढ्न खोजेकाले राजकिशोरलाई कार्यवाहक अध्यक्षबाट हटाइएको दावी गरे। उनले राजकिशोरलाई मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग माग समेत गरेका छन्। युरोकप जित्दै स्पेनले इतिहास रच्यो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, आइतबार राति भएको खेलमा स्पेनका लागि टोरेस सहित डेभिस सिल्भा, जोर्डी आल्चा र हुआ माटाले गोल गरेका थिए। स्पेन 4-0 गोलले विजयी हुँदै लगातार युरोकप, विश्वकप र युरोकप गरी तीन ठूला प्रतियोगिताको उपाधि जित्ने पहिलो टिम बनेको छ। उपत्यकामा भदौदेखि रात्रिबस चल्ने शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, राति सवारी साधन नपाइने समस्याले हतारिने गर्नुभएको छ। सवारी साधनकै कारण राति अबेरसम्म रेस्टुरेन्टमा निर्धक्कसित बसेर परिकारका स्वाद पाइरहनु भएको छैन। राति आकस्मिक रूपमा अस्पताल जान यातायात अभावका कारण समस्या हुँदै आएको छ। रात्रि सवारी साधनको असुविधालाई लिएर अब सुर्ता नलिनुहोस्। काठमाडौँ महानगरपालिका र नेपाल यातायात राष्ट्रिय महासंघको सहकार्यमा आगामी भदौ 1 गतेदेखि रात्रिबस सेवा सञ्चालन हुने भएको छ। यसका लागि आइतबार काठमाडौँ महानगरपालिका र महासंघबीच सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 150 ढुकुटी सञ्चालक प्रहरी निगरानीमा, भाग्न सक्नेलाई पहिले कारवाही शीर्षकका समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, ठगी बढेपछि अवैध ढुकुटी कारोबारमा संलग्नलाई प्रहरीले कडा निगरानी राखेको छ। ढुकुटी खेलाउने नाममा करोडौं रकम लिएर व्यक्ति फरार हुने क्रम बढेपछि उपत्यका स्थित तीनवटै जिल्लाबाट सादा पोसाकका प्रहरीले ढुकुटी नियन्त्रण अभियान अन्तर्गत गोप्य सूचना संकलन गरिरहेका छन्। पहिचान भएका र शंकास्पदका दैनिक गतिविधि तथा आर्थिक लेनदेनमाथि निगरानी गरिरहेका छौं। काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी जयबहादुर चन्दले भने, सूचना संकलन जारी रहेकाले अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्छ। अहिले नै सबै विषय खुलाउन मिल्दैन। भाग्न सक्ने सम्भावित व्यक्तिलाई पहिले कारवाही गर्ने तयारी प्रहरीको रहेको छ। सोही पत्रिकाले चन्दालाई पारदर्शी बनाउन अर्थमन्त्री सकारात्मक, कर्मचारीको तलब 50% बढाउन माग, साधारण खर्च 40 अर्ब बढ्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.